जय हो। शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज
वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
नारदको आश्रममा ऋषि मुनि आए।
नारदको आश्रममा ऋषि मुनि आए।
नारदले ऋषिसँग यही मन्त्र पाए।
यही मन्त्र पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय महामन्त्र जप्दै ध्रुवले कठोर तपलाई प्रारम्भ गरिबक्स्नुभयो। राजन, 5 वर्षको उमेरका ध्रुवलाई आफ्नो कान्छी आमाको वचन रूपी बाणका प्रभावले गर्दा तापमा आज परेका ध्रुवले कठोर साधनामा जुटिबक्स्नुभयो। राजन, पहिलो महिना साधना गर्दै गर्दा केवल 3-3 दिनको फरक पारेर कन्दमूलहरू ग्रहण गर्नुभयो। जङ्गलमा पाइने कन्दमूलहरूलाई मात्र खानुभयो, त्यो पनि 3 दिनको एकपटक। भगवानको महामन्त्र जप्दै जानुभयो। पहिलो महिना पूर्ण भयो, दोस्रो महिना लाग्यो। अनि दोस्रो महिना लाग्दै गर्दा केवल पापान दिनको एकपटक ग्रहण गर्न थाल्नुभयो, त्यो पनि राजन आज जब जल मात्र पिएर साधनालाई अगाडि बढाइबक्स्नुभयो। अब तेस्रो महिना लाग्यो, 9-9 दिनको एकपटक पात पतिङ्गरहरू मात्र ग्रहण गरिबक्स्नुभयो। तेस्रो महिना लाग्दै जाँदा 9 दिनको एकपटक, त्यो पनि पात पतिङ्गरहरू मात्र। चौथो महिना लाग्यो, आज 12-12 दिनको एकपटक प्राणवायुलाई पान गरिबक्स्नुभयो। राजन, 12 दिनको एकपटक प्राणवायु लिने, त्यसपछि वायु पनि रोकिदिने। पाँचौँ महिना लाग्यो, प्राणवायुलाई पनि रोकिदिनु भयो। तिनै लोकमा हाहाकार मच्यो। सानो बालक ध्रुवले गरेको साधनाका प्रभावले आज तिनै लोकलाई हल्लाइरहेको थियो। वैकुण्ठवासी परब्रह्म परमात्मा भगवान भक्तका निकटमा आउनु बाध्य हुनुभयो। गरुडमा सवार भएर ध्रुवका निकटमा सरिक होइबक्स्नुभयो। ध्रुवलाई परमात्माले आवाज दिनुभयो, बाबु ध्रुव। ध्रुवले आँखा खोले, परमात्मालाई देखे, साष्टाङ्ग दण्डवत गरे। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले निवेदन गरिबक्स्नुभयो, बाबु तिमीदेखि म प्रसन्न छु, के वरदान माग्छौ माग, म तिमीलाई वरदान प्रदान गर्छु बाबु ध्रुव। ध्रुवले वरदान माग्दा भए राजन, हे परमात्मा, कान्छी आमाले गाली गर्नुभयो, गलत्याएर घरबाट बाहिर निकालिदिनु भयो। मेरो इच्छा पिताको काखमा बस्ने थियो, हरि पिताको काखमा बस्न पाऊँ भगवान, यति इच्छा लियो बाबु, अरू केही इच्छा प्रदान गर। छैन भगवान, छैन, केही इच्छा छैन, पिताको काखमा बस्न पाए हुन्छ। तब हे बाबु तिमीदेखि म प्रसन्न छु, तिमीलाई पिताको काख मात्र होइन, ज्येष्ठ पुत्र हौ, राजगद्दी भोग अधिकार म तिमीलाई प्रदान गर्छु। हेर तिमी यो भूमण्डलको राजा बन्नेछौ बाबु, हेर मनुचिन्त्य समयसम्म राज्य चलाउनेछौ, काललाई विजय प्राप्त गर्नेवाला छौ। अन्तिम समयमा कालका शिरमा पाउ राखेर तारा बनेर चम्केर बस्नेछौ भनेर परमात्माले वरदान दिइबक्सनुभयो। यति मात्र नभएर तिमी मेरा प्रिय पात्र बन्नेछौ, तिम्रो गुणानुवाद जगतले गाउनेछ, किनकि तिमी सानै उमेरमा मेरा प्रिय भक्त बन्यौ भनेर परमात्माले ध्रुवलाई वरदान दिइबक्सनुभयो। अनि परमात्माका निकटतम वरदान लिएर ध्रुवजी आफ्ना राज्य पिताजीका राज्यका तर्फ प्रस्थान गरिबक्सनुभयो। राजन परमात्मा स्वधाम प्रस्थान गर्नुभयो, ध्रुव आफ्नो लोकतिर अगाडि बढ्दै जानुभएको थियो। उत्तानुपाद राजाले थाहा पाउनुभयो पुत्रको आगमन रहेको। त्यसपछि पुत्रले परमात्मा आफ्नो पिताजीलाई गएर साष्टाङ्ग दण्डवत गरे। पिताजीले काखमा लिनुभयो। अझ त्यसभन्दा अगाडि पनि आफ्नो आमा सौतनी आमाका निकटमा पुग्नुभयो र साष्टाङ्ग दण्डवत गर्नुभयो। बैगुनीलाई गुल्ली मारिबक्सनुभयो राजन, बैगुनीलाई गुल्ली मार्नुभयो। जहाँ कहीँ त्यो उखान लाग्दैन नि, फेरि काँडाले कोप्यो भनेर म कोप्न जान्छु, यसलाई गुण लाउँछु भन्नुभयो भने फेरि कोप्छ। कहाँ लगाउने बैगुनीलाई गुण कसरी मार्ने भन्ने हामीले विचार गर्ने हो। त्यही भएर आफ्नो माता कान्छी आमाले जसरी गाली गरेकी थिइन्, साष्टाङ्ग दण्डवत गर्नुभएर मन्त्रमूलम गुरुर्वाक्य मोक्षमूलम गुरुर कृपा, हे आमा हजुर मेरा निमित्त गुरु नै साबित भइबक्सनुभयो। आमा हजुरले गाली गरेर गलत्यार घरबाट बाहिर ननिकालिदिएका भए, जा भगवान्लाई भज भनेर नभनेका भए आज मैले भगवानको दर्शनै पाउने थिइनँ आमा। त्यही भएर हजुर त मेरो गुरु भइबक्सनुभयो आमा भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो। ओहो, मैले कस्तो दिनमा गाली गरेछु, मेरो गाली त यसका लागि वरदान पो साबित भयो। कान्छी आमालाई चिन्ता पो पर्यो। यसरी ध्रुव बालकले तपकै प्रभावले परमात्मालाई प्रसन्न तुल्याएर माता पिताका निकटमा आफ्नो वरदानका बारेमा जानकारी गराउँदै आफ्नो आमाका सामुप्यमा जानुभयो। आमालाई गएर दुःख हरण भएका मार्ग प्रदान गर्नुभयो। हे आमा, अब कुनै कष्ट छैन, भगवानको वरदान लिएर आएको छु, परमात्माले वरदान दिनुभएको छ, राजगति भोग अधिकारको भागी भएको छु। त्यही भएर आमा हजुरलाई अब सङ्कट पर्ने छैन आमा भनेर आमाका निकटमा निवेदन गरिबक्सनुभयो राजन। 5 वर्षको ध्रुवले यसरी साधनाका प्रभावले भगवानलाई प्रसन्न तुल्याए। ध्रुवका चरित्र सुन्छौँ तर पनि हामीलाई परिवर्तित हुन गाह्रो छ। उमेरै भएको छैन धर्म गर्ने भन्छौँ, अझै बुढेसकाल कुर्छौँ, केस फुरेपछि दारी फुलेपछि अनि बुढेसकाल लाएपछि सबै प्रपञ्च भ्याएपछि बल्ल भक्ति गर्ने हो भन्छौँ। ध्रुवको चरित्रले के भन्छ? 5 वर्षका ध्रुवले सत्मार्गतर्फ लागि भगवानको पद प्राप्ति गरे अनि परमात्मालाई बाल्यकालमै भजे। त्यही भएर ध्रुवका लीलाले हामीलाई यो मार्ग सिकाइरहेको छ। धर्म गर्नका लागि उमेरको प्रतीक्षा नगर, बुढेसकाल नकुर, कालले कुर्छ र कालले कतिखेर लान्छ थाहा छैन। त्यही भएर अब मर्दैछु म, त्यही भएर म सत्कर्म गर्नुपर्दछ। यो भाव त सदैव उदय गरिराख्नु पर्दछ। त्यही भएर ध्रुवका महिमाले यो मार्ग फिजाइरहेको छ। त्यही भएर ध्रुव चरित्रका साथमा जगतको अधिपति परमात्मा भगवान भागवतले वर्णन गरे अनुसार 36,000 वर्षसम्म ध्रुवले यस लोकमा राजकाज भोग अधिकार चलाउनुभयो। भगवानले दिएका वरदान अनुसार अन्तिम समयमा कालका शिरमा पाउ राखेर ध्रुवलोकमा ध्रुव तारा बनेर चम्केर विराजमान हुनुभयो। अहिले पनि अरू ताराभन्दा चम्किलो ताराका रूपमा ध्रुव तारा चम्किने गर्दछ। जस्तो कर्म गरिन्छ त्यसरी नै हामी पनि चम्किने गर्दछौँ। त्यही भएर ध्रुवका लीलाले यी महिमा पनि हामीलाई सिकाइरहेका छन्। त्यही भएर कर्म अनुसारको फलको प्राप्ति हुन्छ है प्रभु भनेर ध्रुवका महिमा वर्णन विस्तार गरिरहनु भएको छ राजन। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमै रहिरहे।
अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमै रहिरहे।
आहा
अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमै रहिरहे।
आहा
अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमै रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमै रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमै रहिरहे। अरू तारा कहाँ गए गए, ध्रुव तारा आकाशमै रहिरहे। हरि ध्रुव तारा आकाशमै रहिरहे, हरि ध्रुव तारा आकाशमै रहिरहे।
आहा। कर्मको प्रभाव यस्तो हुँदो रहेछ। त्यही भएर ध्रुव तारा चम्किलो छ, कर्मका प्रभावले चम्किएर विराजमान भइरहनु भएको छ। यसरी उत्तानपाद नामका राजाका वंशमा उत्पत्ति भएका ध्रुवका महिमा चरित्र वृत्तान्त मैले हजुरका माझमा वर्णन गरेँ।
अब ध्रुवको वंशमा पनि जब गृहस्थ धर्ममा प्रवेश भइबक्सनु भएको थियो, कान्छी आमाले राजकाज भोग अधिकार आफ्नो पुत्रलाई दिन खोज्दै गर्दा भिलुरका निकटमा युद्ध लड्दै जाँदा उत्तमको देहावसान भयो। अनि चिन्तै चिन्ताका कारणले कान्छी आमाले पनि प्राण त्याग्नुभयो। त्यसकारण राज्य ध्रुवलाई प्राप्ति भएको थियो। ध्रुवले राज्य चलाउँदै जाँदा गृहस्थ धर्ममा प्रवेश भएर उत्कल वत्सलादि सन्तानको उत्पत्ति भएको थियो। उत्कलले राज्य चलाएका थिए। वैराग्य भावले युक्त राज्य उनीबाट खोसेर ऋषिमुनिहरूले वत्सललाई राज्य सुम्पिँदा भए। ध्रुवका वंशमा वत्सलले राज्य चलाए राजकाज भोग अधिकार यसरी अगाडि बढ्दै गयो। उत्तानुपातका वंशजको राज्य ध्रुव, ध्रुवको वंशमा उत्कल, उत्कलको वंशमा वत्सल, वत्सलको वंशमा अङ्गद राजाले राज्य चलाउनु भयो। राजकाज चलाउँदै जाँदाखेरि वृद्ध अवस्था भयो, सन्तानको प्राप्ति भएन राजा अङ्गदका। यज्ञको सहायता लिनुभयो। सन्तान नभएपछि यज्ञ यज्ञादि लगाउने चलन पहिलेदेखि चलेको। अङ्गद राजाले पनि यज्ञको आयोजन गर्नुभयो। यज्ञको प्रसादका रूपमा सन्तानको प्राप्ति भयो, तर बुढेसकालमा छोरा जन्मिए। नाम के राखे? बेन भनेर नामाकरण गरे। बुढेसकालमा छोराछोरी जन्मेपछि माया धेरै पाउँछन् अरे, माया धेरै पायो भने छोराछोरी बिग्रन्छन् फेरि। त्यही भएर माया धेरै गर्नु हुँदैन। मैले धेरै माया गरेर बिग्रिया छन्। माया धेरै गर्न नहुने। लालयेत पञ्चवर्षाणी, 5 वर्षसम्म माया गर्ने, 5 वर्षपछि 12 वर्षसम्म ताडनम पिट्न पाइने, 12 वर्षपछि गाली मात्र गर्न पाइने, 16सम्म, 16 काटेपछि मित्रवत समाचार्य साथी जस्तो बनाउनु पर्ने। यो गृहस्थ धर्मको विधि छ। यसरी चलाइयो भने गृहस्थ धर्म योग्य हुन्छ। आज जगतको अधिपति परमात्मा बेन नामको युवराज अङ्गद राजाका पुत्र थिए। बुढेसकालमा जन्मिएको छोरालाई माया दया धेरै गर्दै थिए। युवराज बेग्रे पिताजीको अगाडि जे पिताले भन्नुहुन्थ्यो त्यो मान्थे, स्वीकार्दथे। पिताबाट अलग भएपछि त्यसलाई अस्वीकार गर्ने गर्दथे। सन्तान प्रजाका साथमा सँगै जाने, सँगै खेल्ने, कतिको हात भाँचिदिने, कतिको गोडा, कतिको कान, कतिलाई हात्तीका गोडामा लगाएर कसेर बाँधिदिने, यस्तो प्रकारको निन्दित कर्म गर्न थाले। प्रजाहरू आएर पुकार गरे, हे महाराज, हजुरको छोरा हाम्रो युवराज आजकल नराम्रो काम गर्न थालेका छन्, हामीलाई दुःख पर्यो, प्रभु सम्झाउनु पर्यो युवराजलाई भने। राजाले सम्झाउनु भयो, बाबु यस्तो नगर, हेर प्रजाहरूले गुनासो ल्याएका छन्, तिमी त युवराज हौ, त्यही भएर यस्तो कर्म गर्नु हुँदैन बाबु भनेर सम्झाउँदै गर्दा बेन युवराज पिताजीको अगाडि हुन्छ पिताजी भन्थे। पिताबाट पर भइसकेपछि ती कर्मलाई त्याग्थेनन् राजन। दुःख पर्यो, आपत पर्यो। अङ्गद राजालाई लाग्यो कि यस्तो छोरो हुनुभन्दा नभएकै जाति भगवान, नहुँदा भए हुन्थ्यो भन्ने हुन्छ, भएर नराम्रो गरे भने यस्ता हुनुभन्दा नभएकै जाति भगवानसँग प्रार्थना हुन थाल्दछ, होइन? नहुँदा भइदिए हुन्थ्यो भन्ने सन्तानको आशा गर्छन् बाबा आमाहरू। भएर नराम्रो भयो भने हे भगवान यस्तो सन्तान किन दिनुभयो होला, बरु नभएकै जाति हुन्थ्यो नि भन्ने समेत भ्याउँछन्। त्यही भएर नहुँदा आशा हुन्छ, भएर नराम्रो गरे भने निराशा जाग्छ, केही गरे नि सुख छैन। भगवानको लीला विचित्रै छ। त्यही भएर कसले बुझ्न सक्नु होइन परमात्माको लीला। जे जे भोग्नु छ त्यो भोग्ने हो सबै।
त्यो वृन्दावनैमा आज सुन न सखी, त्यो वृन्दावनैमा, त्यो वृन्दावनैमा आज सुन न सखी, त्यो वृन्दावनैमा, त्यो वृन्दावनैमा आज सुन न सखी, त्यो वृन्दावनैमा। ए मुरली धुन सुनेरै हो के, मुरली धुन सुनेरै हो के, बिरह मनैमा आज सुन न सखी, बिरह मनैमा, बिरह मनैमा आज सुन न सखी, बिरह मनैमा, बिरह मनैमा आज सुन न सखी, बिरह मनैमा।
मथुरा जाने गोकुलमा जाने, मथुरा जाने गोकुलमा जाने। ए वृन्दावन गइरहने आज सुन सखी वृन्दावन गइरहने, वृन्दावन गइरहने आज सुन सखी वृन्दावन गइरहने, वृन्दावन गइरहने आज सुन सखी वृन्दावन गइरहने। बाँसुरी हातमा कृष्णको साथमा, बाँसुरी हातमा कृष्णको साथमा। ए राधिका भैरनी आज सुन सखी राधिका भैरनी, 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 राधिका भैरनी आज सुन सखी राधिका भैरनी। नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउँला जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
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 हे भगवान जाउँला वैकुण्ठैमा
नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरे हे उमेर छँदा बल बैसमा मनमा पापको रजाई, उमेर छँदा बल बैसमा मनमा पापको रजाई। हे पक्कै पनि मिल्छ होला त्यो पापको सजाय, नाच्दै गाउँदै बजाउँदै। जाम्ला।